नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजन बीचको सहकार्यमा सञ्चालित यस कार्यक्रममा हामी कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासा र चासोहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउने गर्दछौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ। आजको श्रृङ्खलाका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्न सक्ने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, आज शनिबार भएकाले हामीले यो साता प्रसारण गरेको महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ राख्ने गर्दछौँ। खास गरी हामीले यो साता निपाह भाइरससँग सम्बन्धित विषयवस्तुलाई प्राथमिकतामा राखेर कुराकानी गरेका थियौँ। नेपाल सरकारले पनि निपाह भाइरसको जोखिम छ र सचेतना अपनाउनुपर्छ भनेर आग्रह गरिसकेपछि यससँग सम्बन्धित विभिन्न जिज्ञासाहरू हामीमाझ आएका थिए। केही जिज्ञासाहरू कोभिड-19 भन्दा यो खतरनाक छ कि भन्ने खालका जिज्ञासा पनि थिए र अर्कोतर्फ जुन निपाह भाइरसबाट जोगिन के गर्नु पर्ला र यसको लक्षण देखिसकेपछि के गर्नुपर्छ भन्ने खालका जिज्ञासाहरू हामीमाझ आएका थिए र यिनै विषयमा केन्द्रित रहेर हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पन्तसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ। अहिले जस्तो भारतमा निपाह भाइरसको सङ्क्रमण देखिएपछि नेपालमा पनि सचेत रहनको लागि मन्त्रालयले नै आग्रह गरिसकेको अवस्था छ। अब यो निपाह भाइरस कस्तो खालको भाइरस हो र यो कसरी सर्ने गर्छ, यहीँबाट कुराकानी सुरु गरौँ।
निपा भाइरस खास गरी 1999मा पहिलोपटक मलेसियामा आउटब्रेक भएको देखिन्छ। तत्पश्चात यो लगभग लगभग वर्षेनी जस्तो अथवा एक दुई वर्ष बिराएर चाहिँ भारत तथा बङ्गलादेशमा देखिने गरेको छ। यो जोनोटिक डिजिज भन्छौँ, भनेको मतलब पशु पक्षी जनावरबाट सर्ने सङ्क्रमण हो भनेर बुझ्नुपर्छ मानिसमा। र यो चाहिँ विशेष गरेर नेपालमा पुष्टि त भइसकेको छैन, तर पनि यसको जुन एउटा यो सङ्क्रमण लागिसकेपछि जुन एउटा मृत्यु हुने जुन एउटा प्रतिशत छ त्यो साँच्चै नै एकदमै उच्च घातक देखिन्छ। त्यो भनेको झन्डै 75% हाराहारीमा मानिसको मृत्यु हुने गरेको देखिन्छ सङ्क्रमित मध्येमा। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो लागि अलिकति चासोको विषय हो र यो विश्व स्वास्थ्य सङ्गठनले 9वटा अति अलिकति डरलाग्दो घातक सङ्क्रामक रोगहरू मध्येमा चाहिँ निपा भाइरसलाई पनि राखेको छ र त्यो अनुसार नै यसलाई आगामी दिनहरूमा चाहिँ प्राथमिकतामा राखेर अनुसन्धानहरू गर्छ भनेर भनिएको छ। तर पनि अब हामीहरूमा चाहिँ यो निपा भाइरस बारेमा खासै त्यस्तो अनुसन्धानहरू भएको अवस्था चाहिँ छैन। तर पनि हामी चाहिँ यो निपा भाइरसको जोखिममा रहेका हुनाले चाहिँ यसमा चासो चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो अब निपाहको जुन मृत्युदर छ, सङ्क्रमण भइसकेपछि 75% भनेको उच्च नै हो र सङ्क्रमण फैलिने दर कस्तो छ यसको चाहिँ?
फैलिने चाहिँ एकदमै तीव्र गतिमा फैलेको चाहिँ अहिलेसम्म देखाएको छैन, तर यो जनावरबाट त नभइकन चाहिँ मानिसबाट मानिसमा सर्नु यो चाहिँ मेरो विचारमा चिन्ताको विषय हो जस्तो मलाई लाग्दछ। तर यो जस्तो अहिले तपाईँ हामीले देखिरहेको जुन कोरोना भाइरस छ त्यो जस्तो गरेर चाहिँ एकदमै छिटो सरेको, धेरै मान्छेलाई एकदमै अत्यधिक जसरी कोरोनाले प्रभावित पारेको छ हामीलाई, त्यस्तो अवस्था चाहिँ देखेको छैन आजको मितिसम्म। तर पनि यसले आफूसँग नजिकको क्लोज कन्ट्याक्टको मान्छेहरूलाई चाहिँ सङ्क्रमण गर्दो रहेछ भन्ने कुरा चाहिँ बङ्गलादेश र भारतमा देखिएको उदाहरणहरूले देखाउँदछ।
अनि जस्तो अब यो सर्ने प्रक्रिया कस्तो हुन्छ? अब कोरोना भाइरस त हामी विशेष गरी नाक मुखबाट श्वास प्रश्वासबाट सर्छ भनेपछि यो कसरी सर्छ यो चाहिँ?
यो चाहिँ खास गरी अब चमेरोको यो चमेरोबाट पनि सर्छ भने होइन, त्यसको पिसाब अथवा बाट भयो, त्यस्तै सुँगुरको पनि उसको जुन छिटाहरू छ मुखबाट त्यो खोका अथवा त्यो बिरामी हुँदाखेरि जुन निक्लेको शरीरबाट निक्लेको जुन तरल पदार्थ छ त्योबाट हुन्छ भने मान्छेको पनि त्यस्तै पिसाब, रगत अथवा रियाल अथवा मुखबाट बोल्दा जुन छिटाहरू छ त्यसबाट सर्छ भनेर भनिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अझ सहज रूपमा सर्ने एउटा माध्यम त मैले देख्छु। फेरि पनि अब त्यस्तो कोरोना जस्तो एकदम स्थिति आएको चाहिँ मैले त्यो देख्दिनँ।
जस्तो अब यो जुन फैलिने दर चाहिँ उच्च पनि छ, अर्कोतर्फ यो निपाह भाइरस लागिसकेपछि, यसको सङ्क्रमण भइसकेपछि के कस्ता खालका लक्षणहरू देखिन्छन् मानिसहरूमा?
ज्वरो आउनु, खोकी लाग्नु, श्वास प्रश्वासमा समस्या आउनु, बान्ता हुनु, जिउ दुख्नु, घाँटी दुख्नु, यो प्राथमिक लक्षणहरू हुन्। र यसले चाहिँ खास गरी मस्तिष्कमा यसले प्रभाव पार्छ र मस्तिष्क चाहिँ सुन्निने हुँदछ। र यदि केही गरी मस्तिष्कमा प्रभाव पार्यो भने चाहिँ 48 घन्टाभित्रमा सो व्यक्ति चाहिँ अवस्थामा पुग्छ भनेको छ। तसर्थ त्यो बेलामा बचाउन चाहिँ अलिकति गाह्रो हुन्छ भनेको छ। सायद हुनसक्छ त्यो कारणले गर्दाखेरि पनि मृत्यु दर चाहिँ अति उच्च भएको हुनुपर्छ भन्ने लाग्दछ।
डाक्टर साहब, यसको नेपालमा परीक्षण र उपचारको सम्भावना के कस्तो छ?
परीक्षण चाहिँ मलाई जहाँसम्म चाहिँ नेपाल सरकारले त्यो सेटअप गरेको छ भन्ने कुरा सुन्नमा आएको छ। यद्यपि यो नियमित रूपमा परीक्षण हुने गरेको थिएन पहिला। र उपचारमा त पक्कै पनि हामीले अब आइसियुमा जाने बिरामी हो भने त्यही अनुसार नै जुन अहिले हामीले अरू बिरामीहरूलाई आइसियुमा उपचार गर्ने गर्छौँ। तर यसको चाहिँ विशेष औषधि चाहिँ पत्ता लगाइसकेको अथवा प्रयोग गर्ने चाहिँ ती औषधिहरू एन्टिभाइरल औषधि प्रयोग विगतमा देखिन्छ, तर त्यसको चाहिँ प्रभावकारिता चाहिँ स्पष्ट भइसकेको अवस्था चाहिँ छैन। र मुख्य कुरो भनेको खोप पनि अहिले विकास भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति यसबाट बस्ने उपायहरूलाई विशेष ध्यान पुऱ्याउनु पर्ने चाहिँ मैले देख्दछु।
जस्तो अब यति बेला भारतमा यसको सङ्क्रमण देखिएको छ, भारतबाट अब नेपाल आउन नेपालीहरूको सङ्ख्या पनि बढेको छ चाडबाडले गर्दा। अब हामी कतिको जोखिममा छौँ र कस्तो खालको सावधानी आवश्यक छ यति बेला?
के पनि यदि के अरे चाहिँ निपा भाइरस आउटब्रेक भएको ठाउँबाट आएको हो भने उहाँहरूलाई ज्वरो आउने, सास फेर्न अप्ठ्यारो हुने, जिउ दुख्ने, यो सबै कुरा भयो भने एकपटक स्वास्थ्य केन्द्रमा जान जरुरी छ, अस्पतालमा जान जरुरी छ भन्छु म, यदि उहाँबाट आएको। र मानिसको
हजुर,
जुन ओहोरदोहरहरू भइरहेको त्यसले गर्दाखेरि पनि विशेष गरेर इन्क्युबेसन पिरियड भन्छौँ, त्यो 4-14 दिनसम्म हुन्छ। त्यो बेला सङ्क्रमित भएर त्यति बेलामा यो देख्छ लक्षणहरू। यो बिचमा चाहिँ कतिपय मानिस आएको हुनसक्छ। तसर्थ यदि आउटब्रेक भएको ठाउँबाट आएको भने चाहिँ तपाईँ छुट्टै कम्तीमा 2 हप्ता बसिदिनु भयो भने चाहिँ यो अरूलाई सर्ने सम्भावना चाहिँ धेरै हुन्छ भनेर हामीले भन्न सकिन्छ। र त्यसमा कुनै लक्षणहरू देखियो भने अथवा परामर्श लिनलाई चाहिँ तुरन्त अस्पताल जानु होला। त्यस्तो भयो भने चाहिँ हामीले ठाउँमा चाहिँ जुन आउटब्रेक प्रकोपको रूप लिन सक्ने सम्भावना चाहिँ रोक्नु हुन्छ।
जस्तो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना रहने भनेको 2 हप्ता।
होइन, त्यो लक्षण देखिन सक्छ, किनभने अघि हामीले 4 देखि 14 दिनसम्म सामान्यतया है धेरै मान्छेहरूले चाहिँ त्यति बेला चाहिँ लक्षण देखिन सक्छ भन्ने हो। त्यसले गर्दाखेरि मैले यो भने। भारतमा पनि जुन अस्ति एकजना बालक मरे, त्योसँग जो सम्पर्कमा थियो उहाँहरू सबै क्वारेन्टाइनमा राख्ने या परीक्षण गरेको सुन्नमा आएको। हामीले त्यस्तो खालको उपायहरू चाहिँ अपनाउनु पर्ने चाहिँ हुन्छ, केही गरी आउट भएको ठाउँबाट आएको अवस्थामा।
जस्तो डाक्टर साहब, अब यो यसरी फैलिँदै गर्दाखेरि अब एउटा मानिसले अर्को कतिजना मानिससम्म फैलाउन सक्छ, सङ्क्रमण दर यसको पनि बढी छ भन्ने सुनिन्छ, थोरै बताइदिनुहोस् न यस विषयमा।
अहिले अब त्यस्तो राम्रो यसको अनुसन्धान भएर स्थापित भइसकेको छैन यसले कतिजनालाई सार्छ भनेर। तर पनि अघि हामीले कुरा गरिहाल्यौँ, शरीरको कुनै पनि तरल पदार्थबाट चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा अथवा सुँगुर पालक कृषक भए सुँगुरको जुन छिटाहरू छ, मुखबाट निक्लिने र्यालहरू, यिनीहरूबाट अथवा दिशा यिनीहरूबाट सर्न सक्ने सम्भावना रह्यो भनिन्छ। त्यस्तै अब चमेरा, नेपालमा पनि चमेरा चाहिँ प्रशस्त भेटिएको छ, जुन भारतमा सङ्क्रमित त्यो जातको त्यो प्रजातिको चाहिँ चमेराबाट सर्छ भन्ने प्रजाति चाहिँ नेपालमा पनि छ, काठमाडौँ उपत्यकामा पनि छ। त्यो भएको हुनाले चाहिँ अब हाम्रो नेपालमा चमेरोमा छ छैन त्यो अझ पनि पत्ता लगाउन बाँकी नै छ। सुँगुर व्यावसायिक रूपमा एकदमै त्यो लोकप्रिय छ, त्यसले गर्दाखेरि हामी सतर्क त रहनै पर्छ। अझ सुरुमा भने मलेसियामा त त्यही सुँगुर फार्मबाट नै आउटब्रेक भएको भन्ने कुरा अघि हामीले इतिहासको कुरा पनि गरिसक्यौँ। र मानिसमा मानिसमा सर्ने भएको हुनाले चाहिँ हामीले अझ यो स्वास्थ्य केन्द्रहरूमा त्यस्ता ठाउँहरूबाट आएका जहाँ चाहिँ निपा भाइरस आउटब्रेक भएका थिए छन्, त्यस्ता ठाउँबाट आएका मान्छेहरूमा चाहिँ विशेष हामीले चाहिँ सुरक्षाको उपायहरू अप्नाएर मात्र नमुनाको सङ्कलन गर्ने अथवा परामर्श या उपचार गर्ने गर्नुपर्दछ।
यसैगरी हामीले यो साता भारतमै निपाह भाइरसको सङ्क्रमण देखिएपछि सीमा क्षेत्रमा या भनौँ चाडपर्व मनाउनका लागि नेपाल आउँदै गरेका नागरिकहरूका लागि के कस्तो व्यवस्था हुँदैछ भन्ने विषयमा पनि केही जिज्ञासा आएका थिए र त्यो जिज्ञासासँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। अर्कोतर्फ प्रदेश 2 मा नो मास्क नो सर्भिस अभियान सञ्चालन भएको छ र खास गरी यो अभियान किन सञ्चालन गर्नु पर्यो भन्ने विषयमा पनि केही जिज्ञासाहरू आएका थिए र यो विषयमा केन्द्रित रहेर हामीले प्रदेश 2 स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विजय झासँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो अहिले प्रदेश 2 को अवस्था हेर्ने हो भने कोरोना सङ्क्रमण एकदम न्यून छ।
नमस्कार।
अब यो न्यून हुँदै गर्दाखेरि आम नागरिकको चासो के हुँदो रहेछ भन्दा यो परीक्षण नगरेर न्यून भएको हो कि अथवा साँच्ची नै कोरोना अहिले घटेकै हो भन्ने खालको चासो रहने रहेछ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
ठिक हो, एकदमै सान्दर्भिक चाहिँ जिज्ञासा यहाँले राख्नु भएको छ। प्रदेश नम्बर 2 मा अहिले सङ्क्रमण कोभिड-19 को सङ्क्रमण चाहिँ अलि पहिलेको भन्दा चाहिँ निकै घटिसकेको अवस्था छ। अब प्रायः चाहिँ जो अहिले 5, 6, 7, 8 भने सिङ्गल डिजिटवाला, सिङ्गल अङ्कवाला चाहिँ केसहरू चाहिँ प्रतिदिन प्रदेश 2 मा चाहिँ आइरहेको छ। धेरै केसहरू चाहिँ आइरहेको छैन। समुदायमा धेरै केसहरू भइदिएको भए त केही न केही चाहिँ सिम्टमहरू देखिनु पर्थ्यो, त्यो पनि चाहिँ देखिएको छैन। र सिम्टमहरू चाहिँ देखिएको भए बिरामीहरू हस्पिटलमा आउँथे, त्यस्तो पनि चाहिँ देखिएको छैन। त्यस कारणले गर्दाखेरि केसहरू चाहिँ अहिले समुदायमा नभएको अवस्था मलाई लाग्छ चाहिँ निकै चाहिँ घटिसकेको अवस्था छ। तैपनि चाहिँ हामीले चाहिँ विभिन्न माध्यमहरूबाट यो टेस्ट चाहिँ बढाउनु पर्छ, सङ्क्रमितहरूको सम्पर्क व्यक्तिहरूलाई सिआइसिटी गरेर होइन, बिरामीको खोज पडताल गरेर अनि उनीहरूलाई चाहिँ जाँच गर्ने व्यवस्था मिलाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ। निरन्तर बारे चाहिँ हामीले त्यो कुरा चाहिँ गरिरहेका छौँ, मेसेजहरू दिएका छौँ, सबैलाई थाहा पनि छ। किन भन्दाखेरि अब 2 वर्ष हुन लागिसक्यो र चाहिँ यसमा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू सबैलाई चाहिँ थाहा भएको विषय पनि हो र स्टेक होल्डरहरूलाई पनि थाहा छ यो कुरा। तथापि चाहिँ जो अहिले केसहरू चाहिँ नि त्यति बढी चाहिँ देखिएको छैन। टेस्टको कुरो जहाँसम्म गर्नुहुन्छ, टेस्ट चाहिँ नि हाम्रो प्रयास, किन भन्दाखेरि प्रदेश नम्बर 2 को 8वटै जिल्लामा चाहिँ तपाईँको आरटिपिसिआर मेसिन चाहिँ अलरेडी जडान भइसकेको अवस्था छ। 11वटा चाहिँ नि आरटिपिसिआर मेसिन प्रदेश नम्बर 2 मा छ, सबै फङ्सनल छ, फेरि कहीँ रोकिएको छैन। त्यस कारणले गर्दाखेरि जति चाहिँ नि ऊ चाहिँ क्यापेसिटी छ हाम्रो, त्यो क्यापेसिटी अनुसारको चाहिँ नि टेस्ट नै नभइरहेको अवस्था छ, स्याम्पलै पुगिरहेको छैन। अब स्याम्पल नपुग्नुको कारण के भन्दाखेरि बिरामी नै छैन, सङ्क्रमितै छैन, सङ्क्रमित भएको सङ्क्रमितको सम्पर्कमा भएको व्यक्तिहरूको जाँच गर्नलाई चाहिँ पठाउनु, सङ्क्रमितै कम छ भन्ने कुरोहरू चाहिँ आइरहेको छ। हामीले पनि त्यही देखिरहेछौँ। दिनु चाहिँ 5, 6, 7, 8वटा भन्दा बढी छैन। त्यो प्रदेशभरिकै कुरा गर्छु म, जम्मा चाहिँ त्यो त्यति 60 लाख 62 लाख भनौँ न, 62 63 लाख पपुलेसन छ अहिलेको चाहिँ उसमा 63 लाख पपुलेसनमा चाहिँ जो अहिले तपाईँको चाहिँ पर डे चाहिँ 5, 6वटा 7वटा केसभन्दा बढी आएको छैन। अब त्यसको सम्पर्कमा 5-7वटा बिरामीको सम्पर्कमा भएको व्यक्तिहरूलाई नै चाहिँ टेस्ट गर्ने हो सिआइसिटी गरेर भनेपछि त्यो त्यस कारणले गर्दाखेरि अलिक चाहिँ समुदायमा केसै कम भएको हो कि जस्तो पनि चाहिँ भइरहेको छ।
अनि निर्देशकज्यू, जस्तो अब हामीले समुदायमा सङ्क्रमित नै छैनौँ अथवा अब जोखिम कम छ भन्दै गर्दा फेरि प्रदेश सरकारले नो मास्क नो सर्भिस अभियान फेरि ल्याउँदैछ, यस्तो अलिकति बाजियो नि त यो त, अब सङ्क्रमण छैन भन्दै गर्दा मास्क अनिवार्य गर्नुपर्ने आवश्यकता।
तर सही कुरा, एकदम सही कुरा गर्नुभयो, एकदम सही कुरा गर्नुभयो। यसको मतलब चाहिँ नि जो सङ्क्रमण केसहरू चाहिँ नि सिम्टोमेटिक केसहरू चाहिँ नि देखिएको छैन, लक्षण चिन्ह भएको केसहरू चाहिँ नि देखिएको छैन, धेरै देखिएको छैन। देखिएको भए त चाहिँ बिरामीहरू चाहिँ नि आइहाल्थे हस्पिटलमा, त्यस्तो पनि हस्पिटलमा आएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तर यसको मतलब यो होइन कि सङ्क्रमण चाहिँ सकिसक्यो, सिद्धिसक्यो, अब कोरोनाको चाहिँ सङ्क्रमणै छैन भन्ने कुरो, त्यो जोखिमै छैन भन्ने कुरो, कोरोना हराइसक्यो भन्ने कुरो चाहिँ होइन। त्यसको अर्थ कदापि होइन। यदि यस्तो अर्थ लगाइयो भने फेरि डिसास्टर हुन सक्छ, फेरि अर्को वेभ आउन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले विश्वमा पनि हामीले यो जो चाहिँ जो गऱ्यौँ अस्ति भनौँ न हिजो मात्र चाहिँ हामीले हाम्रो माननीय मुख्यमन्त्रीको अध्यक्षतामा जो चाहिँ अहिले पिडिसी छ, प्रोभिन्सियल चाहिँ त्यो कोरोनाको चाहिँ सङ्क्रमण रोकथाम नियन्त्रण तथा निर्देशन समिति, त्यसको बैठक बस्यौँ। सबै स्टेक होल्डरहरू चाहिँ हामी जम्मा भएको थियो, व्यापक चाहिँ हामीले छलफल गऱ्यौँ, यसै विषयमा समीक्षा पनि गऱ्यौँ हामीले। र हामीले के भन्यौँ भन्दाखेरि चाहिँ नि कोरोनाको केसको सङ्ख्या पो घटेको छ त। अब विश्वको अवस्था हेर्ने हो भने त तपाईँको चाहिँ नि जो जहाँ चाहिँ नि निकै केस घटिसकेको थियो, जहाँ आश्वस्त जस्तो भइसकेको थियो कि अब चाहिँ सिद्धिन लाग्यो कि कोरोना भन्ने थियो, त्यहाँ त तेस्रो वेभ आयो, चौथो वेभ आयो। जहाँ चाहिँ नि भ्याक्सिनेसन चलिरहेको थियो त्यहाँ त तेस्रो वेभ, चौथो वेभहरू आयो। युरोप चाहिँ नि हाम्रो अगाडि नै छ, युरोप अमेरिकामा। त्यस कारणले गर्दाखेरि यसबाट चाहिँ नि विश्वको अवस्थालाई चाहिँ नि हामीले निहालेर हेर्दा राम्रोसँग चाहिँ नि भनौँ न एनालिसिस गर्ने हो भने, विश्लेषण गरेर हेर्ने हो भने र अहिलेको लेटेस्ट जो चाहिँ नि लिटरेचरहरू छ, जो चाहिँ नि अध्ययन अनुसन्धानहरू भएको छ, त्यसलाई हेर्ने हो भने हामी चाहिँ नि एकदमै चाहिँ नि यो कोरोनाको सङ्ख्या पो घटेको तर निर्मूल भइसकेको चाहिँ नि छैन। र चाहिँ नि जति बेला पनि चाहिँ हाम्रो व्यवहारहरू, मानवका व्यवहारहरू, जनताको व्यवहारहरू हामी रिल्याक्स भएर गयौँ र हाम्रा व्यवहारहरू चाहिँ अस्वस्थकर किसिमको भयो। हामीले जनस्वास्थ्यको विधिहरू यदि अपनाएनौँ भने फेरि पनि, र अर्को कुरो यदि चाहिँ नि कोरोनाको अर्को चाहिँ म्युटेसन भयो, अर्को भेरिएन्ट आयो भने त फेरि चाहिँ उद्धव मचाउने हो हेर्नुहोस् कोरोनाले। त्यस कारणले हामीले त के सोच्नु पर्यो भन्दाखेरि फेरि अहिले चाडबाड पनि बढिरहेको छ होइन, दसैँ तिहार, दीपावली, छठहरू चाहिँ आउँदैछ।
हो।
यसमा चाहिँ हाम्रो बोर्डर फेरि प्रदेश 2 को बोर्डर चाहिँ खुल्ला छ, उताबाट भारतबाट सँग जोडिएर खुल्ला छ र एक्रस बोर्डर हाम्रो चाहिँ मुभमेन्टहरू चाहिँ त्यो बोर्डरमा भइरहेको अवस्था छ। लाखौँ चाहिँ युवाहरू चाहिँ प्रदेश 2 का युवाहरू चाहिँ विदेशमा जानुभएको छ, भारतमा जानुभएको छ र भारतमा पनि चाहिँ यो सङ्क्रमण चाहिँ सकिसकेको अवस्था चाहिँ छैन। कहिलेकाहीँ राइज एन्ड फल भइरहेको छ, त्यो भनेको चाहिँ जो अप्स एन्ड डाउन भइरहेको छ, चाहिँ ग्राफहरू चाहिँ कहिले बढ्ने कहिले घट्ने भइरहेको अवस्था छ। त्यस कारणले जोखिम त विद्यमान छ नि, जोखिम त हाम्रो विद्यमान छ, हरेक तवरले हामी जोखिममा छौँ। भिडभाड बढेको छ हेर्नुहोस्, बढ्दै जान्छ अहिले त चाहिँ नि होइन छठसम्मलाई।
अब जोखिम बढेको छ तपाईँले भनेअनुसार चाडपर्वका कारण र अर्कोतर्फ फेरि चाडपर्व मनाउन आउनेहरूका कारण पनि भिडभाड बढ्छ। अब यसको लागि प्रदेश स्तरमा हामी कस्तो योजना बनाइरहेका छौँ र अब नबढोस् भन्नको लागि हामीले के के गर्दैछौँ?
त्यसै कारणले हामीले हिजो चाहिँ व्यापक रूपमा चाहिँ सबै स्टेक होल्डरहरू चाहिँ बसेर हामी चाहिँ छलफल गऱ्यौँ र छलफलमा हामीले के भन्यौँ भन्दाखेरि यसलाई चाहिँ जनस्वास्थ्यका विधिहरू दुईटा चाहिँ स्ट्राटेजी यसको यो रोगलाई कन्टेन गर्नको लागि, लिमिट गर्नको लागि, नियन्त्रण गर्नको लागि, व्यवस्थापन गर्नको लागि हाम्रा दुईटा रणनीतिहरू चाहिँ व्यापक बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ। त्यो भनेको भ्याक्सिनेसनको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, जो हामीले अगाडि बढाएका छौँ। हामीलाई भ्याक्सिनेसन जति उपलब्ध भइरहेको छ त्यसलाई चाहिँ व्यापक रूपमा हामीले चाहिँ समुदायमा, पालिकाहरूमा पठाएर त्यसलाई चाहिँ लगाउने कामलाई चाहिँ एज पर प्रोटोकल अनुसार, सङ्घीय सरकारको प्रोटोकल अनुसार नै हामी चाहिँ त्यो अगाडि चाहिँ बढिरहेका छौँ। नम्बर एक, त्यसले गर्दाखेरि भ्याक्सिनेसन बढी लाग्यो भने के हुन्छ त, रोगसँग लड्ने क्षमता बढ्छ र हामी चाहिँ जनताको स्वास्थ्यलाई चाहिँ सुरक्षा गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ। पहिलो कुरो। दोस्रो कुरो, जनस्वास्थ्यका विधिहरूलाई चाहिँ हामीले व्यापक बनाउनु पर्छ। त्यसै कारणले हिजो हामीले चाहिँ निर्णय लियौँ सिसिएमसीबाट के भन्दाखेरि चाहिँ यो मास्क क्याम्पेनलाई चाहिँ बढाउनु पर्यो, मास्क क्याम्पेनलाई चाहिँ प्रमोट गर्नु पर्यो, निरन्तरता दिनु पर्यो। एकचोटि चाहिँ योभन्दा अगाडि पनि हामीले एक हप्ताको चाहिँ जो मास्क क्याम्पेन चाहिँ मनाएका थियौँ, तर त्यो हप्ताले होइन। किन भन्दाखेरि यस्ता रोग जोखिम त रहिरहन्छ, म्युटेसन भाइरसले फेरि पनि गर्न सक्छ, अर्को भेरिएन्ट पनि निकाल्न सक्छ। त्यस कारणले गर्दाखेरि जोखिम त हाम्रो चाहिँ छँदैछ। कुराहरू चाहिँ हामीले
पक्कै पनि यो मास्क अभियान राम्रो छ। अब प्रमुखज्यू, तपाईँसँग थोरै जान्न खोजेको कुरा, अब हामी यो कोरोनासँग जुझ्दै गर्दा पोस्ट कोभिडका कुराहरू पनि आइरहेका छन्। प्रदेश 2 मा यसको अवस्था कस्तो छ र कस्ता खालका बिरामीहरू आइराख्नु भएको छ र यसका समाधानका लागि अब हामीले के गर्दैछौँ?
अहिले हेर्नुहोस्, अहिले चाहिँ त्यो तपाईँले चाहिँ थाहा पाउनुभयो होला, अहिले फेरि चाहिँ इन्फ्लुएन्जाका केसहरू पनि केही बढेर गएका थिए टेस्ट गर्दाखेरि चाहिँ नि इन्फ्लुएन्जाका भाइरसहरू त्यो सङ्क्रमण भएको चाहिँ नि त्यो पनि आयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो रेस्पिरेटरी भाइरसहरू जो छ नि, यो सिजन चेन्ज हुँदाखेरि रेस्पिरेटरी भाइरसहरू श्वास प्रश्वासमा चाहिँ असर गर्ने भाइरसहरूको प्रकोप चाहिँ बढेर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो कुरालाई चाहिँ त्यसका लक्षणहरू पनि त्यो इन्फ्लुएन्जाका लक्षणहरू र कोरोनाका लक्षणहरू धेरैजसो मिल्दाजुल्दा लक्षणहरू हुन्छन्। हामीले के भन्यौँ भन्दाखेरि कुनै पनि त्यस्तो किसिमको लक्षणहरू चाहिँ रेस्पिरेटरी प्रब्लमहरू चाहिँ श्वास प्रश्वासका समस्याहरू, फिभर, खोकी लाग्ने अथवा चाहिँ त्यस्तो दम फुल्ने कुराहरू, त्यस्तो कुराहरू आयो भने तुरन्त चाहिँ सम्पर्क गर्ने भनेर भन्यौँ। र हामीले चाहिँ अहिले के भन्दैछौँ भन्दाखेरि यो मास क्याम्पेनबाट कोरोना लगायत अन्य पनि चाहिँ रेस्पिरेटरी प्रब्लमहरू, श्वास प्रश्वासका रोगहरूको रोकथाम र नियन्त्रणको लागि यो मास्क युजलाई चाहिँ बढावा दिनुपर्छ। सँगसँगै मास्क क्याम्पेन हामीले चाहिँ अगाडि बढायौँ भने त्यसमा चाहिँ नि यो ह्यान्ड सेनिटाइजेसनको कुरा पनि हुन्छ, अनि भौतिक दूरीहरू चाहिँ कायम गर्ने कुराहरूबारे पनि चाहिँ हामी चर्चा उपचर्चा गर्छौँ। यो विभिन्न ठाउँमा यो क्याम्पेनहरू गर्दै गरेपछि जनस्वास्थ्यका विधिहरू अझै पनि एकदमै आवश्यक छ, यसलाई निरन्तरता दिनुपर्छ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले निपाह भाइरससँग सम्बन्धित विषयवस्तु र अर्कोतर्फ प्रदेश 2सँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ, कोभिड-19सँग सम्बन्धित जिज्ञासा र चासोहरू छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ। अब क्रममा तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको सम्बोधनका लागि सम्बन्धित निकायलाई झकझकाउन हामी दैनिक रूपमा तपाईँमाझ आउनेछौँ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।